यो एकदम अचम्मको कुरा हो कि जीवनको सबभन्दा महत्त्वपूर्ण शिक्षा हामीले मृत्युबाट पाउँछौँ। तिमी मृत्युबाट जति सिक्न सक्छौ त्यति जीवनमा कुनै पनि व्यक्ति वा परिस्थितिबाट सिक्न सक्दैनौ। कोही व्यक्ति तिमीलाई केवल यति भन्न सक्छ कि तिमी तिम्रो शरीर होइनौ, तर मृत्यु यही कुरा तिमीलाई देखाउन सक्छ। यसरी नै कुनै व्यक्ति तिमीलाई तिमीले जीवनमा बटुलेका चिजहरू जसप्रति तिमी आसक्त छौ तिनका निरर्थकताका बारे बताउन सक्छ, तर मृत्युले एक सेकेन्डमा तिमीबाट ती सबै चिज खोसेर वास्तविकताको परिचय दिन सक्छ। तिमीलाई कोही यो सिकाउन सक्छ कि सबै जातिका महिला र पुरुषहरू बराबर हुन् र धनी र गरिब बीच कुनै भिन्नता छैन, तर त्यो मृत्यु नै हो जसले तुरुन्तै हामी सबैलाई एक समान बनाइदिन्छ। अब यो प्रश्न उठ्छ कि तिमी मृत्युलाई आफ्नो गुरु बनाउन के अन्तिम क्षणसम्म प्रतीक्षा गर्छौ? वास्तवमा मृत्युको झिनो सम्भावनाले मात्र कुनै पनि समयमा धेरै कुरा सिकाउन सक्छ। समझदार व्यक्तिहरू यो प्रश्न जान्दछन् कि कुनै पनि समयमा उनीहरूको सास फेरि नआउने गरेर रोकिन सक्छ। यो कसैलाई पनि थाहा छैन कि उसको अन्तिम सास कहिले, कहाँ र कसरी हुन्छ। तिमीले यसबाट सिक्न एकदम जरुरी छ। समझदार व्यक्तिहरू पूर्ण रूपमा र सम्पूर्ण रूपमा मृत्युको वास्तविकता, अनिवार्यता र अनिश्चिततालाई आत्मसात गर्दछन्। जब तिमीलाई जीवनमा कुनै पनि बेला केही समस्याले सताइरहेको छ, मृत्युको बारेमा सोच। मानौ तिमी ईर्ष्या गर्ने खालको मान्छे छौ र तिमी कोही तिम्रो प्रेमीको नजिक भएको सहन सक्दैनौ। अब यो सोच कि जब तिमी यस संसारमा रहँदैनौ तब के हुन्छ होला? के यो साँच्चै रोमान्टिक हुन्छ जब तिम्रो प्रेमीले एक्लै बस्नु परोस् र उसको हेरचाह गर्न वरपर कोही नहोस्? यदि तिमी आफ्नो व्यक्तिगत समस्याहरूबाट माथि उठ्न सक्छौ भने तिमीले यो पनि देख्न सक्छौ कि तिमी तिम्रो प्रेमीलाई खुसी र पूर्णतया सुन्दर जीवन दिन चाहन्छौ। यदि यो नै तिमीले उसका लागि चाहन्छौ भने उसले अरू कसैसँग केवल कुरा गरेकोमा किन उसलाई व्यर्थ दुःख दिन्छौ? बुझ्ने कुरा यहाँ यो छ कि तिमीलाई जीवनको उच्चतम स्तरमा बाँच्न मृत्युलाई नै कुर्न जरुरी छैन। किन त्यस बेलासम्म पर्खिने जब यो संसारको सबै कुरा तिमीबाट खोसिनेछ? किन त्यस बेलासम्म कुर्ने आफूलाई भित्रैबाट चिन्न र आफ्नो असीमित क्षमताका साथ बाँच्न? समझदार व्यक्ति भन्दछन् कि यदि एक सासले यो सबै परिवर्तन गर्न सक्छ भने म जिउँदै रहँदा नै मेरो सर्वोच्च स्तरमा बाँच्न चाहन्छु। मैले प्रेम गर्ने मानिसहरूलाई कुनै पनि रूपमा दुःख दिन बन्द गर्छु र मेरो जीवन मेरो अस्तित्वको गहिराईबाट बाँच्नेछु। गहिरो र अर्थपूर्ण सम्बन्धहरूको लागि यस प्रकारको जागरुकता आवश्यक छ। एकछिन यो हेर त कि तिमी आफ्ना प्रियजनहरूसँग कस्तो व्यवहार गर्छौ। तिमी यो सोच्दै बाँचिरहेका छौ कि तिनीहरू मेरा लागि यहाँ छन् र यहीँ सधैँ रहिरहनेछन्। के हुन्छ होला यदि तिम्रा ती प्रिय मानिसहरू भोलि यस संसारमा रहेनन् भने? के हुन्छ होला यदि तिमी स्वयं नै यहाँ रहेनौ भने? यदि तिमीलाई थाहा भयो कि आज साँझ अन्तिम पटक तिमीले उनीहरूलाई देख्नेछौ, तब तिमीलाई कस्तो महसुस हुन्थ्यो होला? कल्पना गर कि भगवान आएर एक दिन तिमीलाई भन्दछन्, आफ्नो कामकाज मिलाऊ, आजको रात धरतीमा तिम्रो अन्तिम रात हुनेछ, तिमी मसँग आउँदैछौ। त्यस क्षण तिमीले थाहा पाउनेछौ कि तिमीले त्यस दिन देख्ने प्रत्येक व्यक्तिलाई तिमी अन्तिम पटक देख्नेछौ। यस्तो स्थितिमा तिमीलाई कस्तो अनुभूति होला? तिमी उनीहरूसँग कसरी कुरा गर्थ्यौ होला? के तिमीलाई आफ्ना सानातिना गुनासोहरू र समस्याहरूको बारे कुरा गर्न मन लाग्थ्यो होला? यो जानेर कि यो तिम्रो उनीहरूसँगको अन्तिम भेट हुनेछ, तिमी आफ्ना प्रियजनलाई कति प्रेम दिन सक्थ्यौ होला? अब यो सोच कि जीवन कस्तो हुन्थ्यो होला यदि तिमीले यसरी नै प्रत्येक क्षण बाँच्यौ भने। तिम्रो जीवन वास्तवमै फरक हुनेछ। एकचोटि फेरि गहन विचार गर यसबारे। मृत्यु कुनै भयानक कुरा होइन, यो त जीवनको सबैभन्दा ठूलो गुरु हो। एक क्षणका लागि तिमी ती सबै चिजहरूका बारे सोच जुन तिमीलाई आवश्यक लाग्दछन्। हेर कि तिमीले कति समय र श्रम ती कुराहरूमा लगाउँछौ। अब सोच कि यदि एक हप्ता वा एक महिनामा तिमी मर्नेछौ भने त्यसले तिम्रो जीवनमा कसरी परिवर्तन ल्याउला? त्यसले तिम्रा प्राथमिकताहरू कसरी परिवर्तन गर्नेछ? कसरी तिम्रा विचारमा बदलाव ल्याउनेछ? पुरा इमान्दारीका साथ सोच कि तिमी आफ्नो अन्तिम हप्ता कसरी बिताउने थियौ। त्यसपछि यसबारे सोच, यदि तिमी साँच्चै तिम्रो अन्तिम हप्ता त्यसरी बाँच्थ्यौ भने अहिले आफ्नो बाँकी जीवन कसरी बिताइरहेका छौ? यसलाई बर्बाद गरेर, यसलाई कुनै बेकार वस्तुसरी खेर फालेर के गर्दैछौ तिमी आफ्नो जीवनसँग? यो हो, यो कुरा नै मृत्युले तिमीलाई बारम्बार सोध्छ। मानौ तिमी मृत्युको विचार नै नगरी बाँच्दैछौ र एक दिन मृत्युको देवदूत आई तिमीलाई भन्छन्, आऊ, तिम्रो जाने समय भयो अब। तब तिमी भन्छौ, होइन, म अहिले जान सक्दिनँ, तपाईले मलाई चेतावनी दिनुपर्थ्यो ताकि म यो निर्णय गर्न सकूँ कि म आफ्नो अन्तिम हप्तामा के गर्न चाहन्छु। मैले अर्को एक हप्ता पाउनुपर्छ। तिमीलाई थाहा छ मृत्युका दूत के भन्नेछन् त्यो बेला? हे भगवान, मैले तिमीलाई अघिल्लो वर्ष मात्रै 52 हप्ता दिएको थिएँ र मैले तिमीलाई जीवनभरि दिएको अरू हप्ताहरू हेर। तिमीलाई किन अझै एक हप्ता चाहियो? ती सबै हप्ताहरू तिमीले के गर्यौ? यदि यो प्रश्न तिमीलाई सोधियो भने तिमी के उत्तर दिन्छौ? मैले ध्यान दिइरहेको थिइनँ, मलाई लागेन कि यो कुराले केही फरक पार्छ। सायद यस्तै उत्तर हुन्थ्यो होला तिम्रो। के यो आफ्नो जीवनको बारेमा भन्न लज्जास्पद कुरा हुँदैन? मृत्यु एक महान गुरु भए पनि को चाहिँ त्यो स्तरको चेतनामा जीवन बाँचिरहेको छ? यो कुराले केही फरक पर्दैन कि तिम्रो उमेर कति भयो। कुनै पनि समयमा तिम्रो सास रोकिन सक्छ। यो कुनै पनि उमेरको मान्छेलाई हुन सक्छ, बच्चाहरूलाई, किशोर किशोरीहरूलाई या मध्य जीवनका मानिसहरूलाई, मात्र वृद्धहरूलाई होइन। एक सास र तिनीहरू गए। कसैलाई पनि थाहा छैन कि उनीहरूको आखिरी समय कहिले आउनेछ। आफ्नो जीवनको अन्तिम हप्ता कसरी बिताउँछौ त्यसका बारे हरेक दिन विचार गर्ने साहस गर। यदि यो प्रश्न जागृत व्यक्तिहरूलाई सोधियो भने उनीहरूलाई जवाफ दिन कुनै समस्या हुँदैन, न त उनीहरूमा कुनै कुरा नै परिवर्तन हुन्छ। मृत्यु चाहे एक घण्टामा होस्, एक हप्ता वा एक वर्षमा होस्, उनीहरू अहिले जसरी जागरुक अवस्थामा बाँचिरहेका छन् त्यसरी नै बाँचिरहनेछन्। उनीहरूको हृदयमा कुनै त्यस्तो कुरा हुँदैन जुन तिनीहरू अहिले नगरिरहेका हुन्। अर्को शब्दमा भन्नुपर्दा उनीहरू आफ्नो जीवन सम्पूर्ण रूपमा बाँचिरहेका छन् र आफैसँग कदापि सम्झौता गरिरहेका या खेल खेलिरहेका छैनन्। मृत्युको दूत तिम्रा अगाडि जहिले आए पनि तिमी त्यस क्षणको लागि सधैँ तयार रहनुपर्छ। यस्तो स्थितिमा तिमी शान्त र स्थिर हुन सक्नुपर्छ ताकि तिमीलाई उसको आउनु या नआउनुले कुनै फरक नै नपरोस्। एक महान योगी थिए जसले भन्थे कि उनलाई आफ्नो जीवनको प्रत्येक क्षण यस्तो लाग्थ्यो कि माकुराको जालोमा अड्किएको एउटा तरवार उनको टाउको माथि झुन्डिएको छ। उनी आफ्नो जीवन यो सजगताका साथ बाँच्दथे कि मृत्यु उनको पछाडि नै उभिरहेको छ। वास्तवमा तिमी पनि मृत्युको त्यति नै नजिक छौ। तिमी गाडी चढ्दा, सडक पार गर्दा अथवा केही खाँदै गर्दा त्यो तिम्रो अन्तिम काम हुन सक्छ। के तिमीलाई थाहा छ कि कति मान्छेले तिनै काम गर्दा आफ्नो अन्तिम सास लिएका थिए? उनी खाना खाँदै गर्दा मरे। उनी घरबाट 2 माइल टाढा कार दुर्घटनामा मरे। उनी न्युयोर्क जाने क्रममा प्लेन दुर्घटनामा मरे। उनी सुत्न गए र कहिल्यै उठेनन्। कुनै बिन्दुमा यी घटनाहरू अपरझट कसैलाई भए। चाहे तिमी जे गर्दैछौ, तिमी सुनिश्चित हुन सक्छौ कि कसै न कसैको मृत्यु त्यही काम गर्दै गर्दा भएको थियो। तिमीले मृत्युको विषयमा कुरा गर्न डराउन जरुरी छैन। मृत्यु शब्द सुन्न साथ तर्सिनुको सट्टा बरु यो ज्ञानलाई जीवनको हरेक क्षणमा पूर्णता ल्याउन प्रयोग गर, किनभने प्रत्येक पल महत्त्वपूर्ण छ। यो महत्त्व त्यो बेला विशेष थाहा हुन्छ जब साँच्ची नै कसैको जीवन एक हप्ता मात्र बाँकी रहेको उसलाई थाहा हुन्छ। निश्चित रूपमा ऊ बताउनेछ कि त्यो अन्तिम हप्ता नै उसको जीवनको सबभन्दा महत्त्वपूर्ण हप्ता थियो। त्यो अन्तिम हप्ता सबै कुरा लाखौं गुणा अर्थपूर्ण हुन्छ। कस्तो हुन्थ्यो होला यदि तिमी आफ्नो हरेक हप्ता त्यसरी नै बाँच्न सक्यौ भने? यस क्षणमा तिमीले आफैलाई प्रश्न सोध्नुपर्छ कि तिमी किन त्यसरी जीवन बाँचिरहेका छैनौ। तिमी कुनै दिन अवश्य मर्नेछौ, त्यो तिमीलाई पनि थाहा छ, तर कहिले, बस त्यो थाहा छैन। प्रत्येक चिज तिमीबाट खोसिनेछ। तिमीले बटुलेको सम्पत्ति, तिम्रा प्रियजनहरू र तिम्रा सबै आशा र सपनाहरू, ती सबैलाई तिमी पछि नै छोड्नेछौ। तिमी जहाँ छौ त्यहाँबाट निकालिनेछौ। तिमीले जीवनको कुनै पनि भूमिका निर्वाह गर्न सक्ने छैनौ जुन भूमिका निभाउन तिमी दिन रात व्यस्त छौ। मृत्युले एक क्षणमा सब कुरा परिवर्तन गरिदिनेछ। यही नै हो यो परिस्थितिको वास्तविकता। यदि यी सबै कुराहरू तत्काल यसरी बदलिन सक्छन् भने सायद यी सबै सत्य होइनन्। सायद तिमीले खोज्न जरुरी छ कि तिमी आखिर को हौ। सायद तिमीले गहिराईमा गएर हेर्न जरुरी छ। वास्तविकता स्वीकार गर्नुको सबभन्दा ठूलो लाभ यो हो कि तिमीले आफ्नो जीवन परिवर्तन गर्नु पर्दैन, केवल जीवन जिउनुको तरिका परिवर्तन गर्नुपर्छ। यो कुरा महत्त्वपूर्ण छैन कि तिमी के काम गर्दैछौ, तर यो महत्त्वपूर्ण छ कि तिमी त्यो काम कतिको समर्पणका साथ गर्दैछौ। उदाहरणका लागि तिमी कतिचोटि घर बाहिर हिँड्न निस्केका होलाउ, तर यस्तो कतिचोटि भएको छ कि तिमीले वास्तवमा हिँड्नुको आनन्दलाई महसुस गरेका छौ। एउटा यस्तो व्यक्तिको बारेमा सोच जो अस्पतालमा आफ्ना आखिरी दिनहरू गनिरहेको छ र उसँग जीवनको एक हप्ता मात्र बाँकी छ। ऊ डाक्टरलाई सोध्छ, के म बाहिर जान सक्छु? के म केवल एकचोटि आकाश हेरेर आउन सक्छु? यदि बाहिर पानी परिरहेको छ भने ऊ पुनः एकचोटि त्यो वर्षालाई महसुस गर्न चाहन्छ।
त्यस व्यक्तिको लागि त्यो अनुभव सबसे अमूल्य अनुभव हुन जान्छ। तर तिमीलाई त्यो वर्षाको केही मूल्य छैन। कतै पानी परिहाल्यो भने तिमी त्यसलाई महसुस गर्नुको साटो त्यसबाट बच्न प्रयत्न गर्छौ। त्यो के हो जसले हामीलाई हाम्रो जीवन पूर्णतया जिउनबाट रोक्छ? हामीभित्र त्यस्तो के छ जसले हामीलाई जीवनको आनन्द लिनबाट सधैँ रोक्छ? आफूभित्र गहिरिएर हेर्ने हो भने हामीले हामीभित्र एउटा यस्तो अंश पाउँछौँ जुन हरेक चिजलाई ठिक गर्न लगातार प्रयास गरिरहन्छ, जसको कारण हामी कहिल्यै वर्तमानमा बाँच्न सक्दैनौँ। अर्कोतिर मृत्यु प्रत्येक क्षण हाम्रो पच्चाप हेरिरहेको छ। मृत्यु आउनुभन्दा पहिले के तिमी जिउन चाहँदैनौ? तिमीलाई कुनै चेतावनी त छोडिदेऊ, केही सङ्केत पनि मिल्ने छैन। धेरै कम मानिसलाई मात्र यो थाहा हुन्छ कि उनीहरू यो संसार छोडेर जानेवाला छन्, नत्र लगभग कसैलाई थाहा हुँदैन कि त्यो अन्तिम सास जीवनको कुन मोडमा हुनेछ। त्यसैले हरेक दिन त्यस डराएको अंशलाई स्वयंबाट बाहिर निकाल्ने निरन्तर प्रयास गर जसले तिमीलाई पूर्ण रूपमा जिउनबाट रोकेको छ। किनकि तिमीलाई थाहा छ एक दिन तिमीले पनि मर्नुपर्छ। तयार हो ती कुरा भन्न र गर्न जुन अहिले नितान्त जरुरी छ। भविष्यको चिन्ता छोडेर यो वर्तमान क्षणलाई पूर्ण रूपले अँगाल। जब मानिसहरूको मृत्युसँग सामना हुन्छ तब उनीहरू ठिक यसरी नै जिउँछन्। तिमी पनि त्यही गर्न सक्छौ, किनभने तिमी पनि प्रत्येक क्षण मृत्युको सामना गर्दैछौ। यसरी बाँच कि मृत्यु हर क्षण तिम्रै अगाडि उभिएको छ। यसो गरेमा तिमी अझै साहसी र उदार हुनेछौ। तिमीले यदि जीवनको पूर्ण आनन्द लियौ भने तिम्रा कुनै अन्तिम इच्छाहरू बाँकी रहने छैनन्, किनभने तिनीहरूलाई हरेक क्षण तिमीले बाँचिसकेका हुन्छौ। यस्तो गरे मात्र तिमीले पूर्ण रूपमा जीवनलाई अनुभव गर्नेछौ र आफूभित्रको जिउनुसँग भयभीत भएको अंशलाई मुक्त गर्न सक्छौ। जीवनदेखि डराउनुको कुनै कारण नै छैन। यदि तिमीले यो बुझ्यौ कि जीवनको एउटै उद्देश्य यसलाई अनुभव गरी हुने विकास नै हो, तब कुनै पनि डर शेष रहने छैन। जीवन आफैमा तिम्रो पेशा हो र जीवनसँगको तिम्रो अन्तर्क्रिया नै सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध हो। यसबाहेक तिमी जे पनि गरिरहेका छौ त्यो केवल जीवनको एउटा सानो अंश मात्र हो जुन जीवनलाई सार्थक बनाउने कोसिसमा छन्। तर सत्य त यही हो कि जिउनुको प्रबल इच्छाले नै जीवनलाई सार्थक बनाउँछ। जीवनको सार्थकता कुनै विशेष घटनाले गरेर होइन कि जीवनमा आउने हरेक घटनाको पूर्ण रूपमा अनुभव गर्ने इच्छाले हुन्छ। यदि तिमीलाई यो थाहा भयो कि तिमी जुन व्यक्तिलाई भेट्न लागेका छौ त्यो व्यक्ति तिमीले मर्नु अघि भेट्ने अन्तिम व्यक्ति हुनेछ, तब तिमी के गर्थ्यौ होला? तिमी उसलाई अनुभव गर्दै उसमा पुरै डुब्ने थियौ। तिमीलाई केही फरक पर्थेन कि ऊ के भनिरहेको छ। तिमीलाई केवल उसलाई सुन्नैमा आनन्द हुनेछ, किनभने तिमी जान्दछौ कि त्यो कुराकानी तिम्रो जीवनको अन्तिम कुराकानी हुनेछ। यदि तिमीले यही सजगता आफ्नो हरेक कुराकानीमा ल्याए कस्तो हुन्छ होला? यस्तै हुन्छ जब मृत्युले तिम्रो ढोका ढकढक्याउँछ। तिमी बदलिन्छौ, तर जीवन जस्तो छ त्यस्तै नै रहन्छ। एक सच्चा साधक हरेक क्षण यसरी नै जिउँछ र यसरी जिउनुबाट उसलाई केही कुराले रोक्न सक्दैन। तिमीलाई पनि यसरी बाँच्नबाट केले रोक्न सक्छ? एक दिन त तिमीलाई पनि मर्नु नै छ। यदि तिमीले जीवनको हरेक सप्ताह अन्तिम सप्ताहसरी जिउने निर्णय लियौ भने तिम्रो मन तिमीलाई सबै प्रकारका दबिएका इच्छाहरूको संसारमा लैजान सक्छ। तिम्रो मन ती सबै कुरा भन्न थाल्नेछ जुन तिमी आफ्नो जीवनमा गर्न चाहन्थ्यौ र तिमी ती सबै कुरा पूरा गर्ने विषयमा सोच्न थाल्नेछौ। तर तिमीले चाँडै नै बुझ्नेछौ कि त्यो बिल्कुल समाधान होइन। तिमीले यो बुझ्न जरुरी छ कि जीवनबाट विशेष अनुभव प्राप्त गर्ने तिम्रो कोसिसले नै तिमीलाई जीवनको वास्तविक अनुभवबाट वञ्चित राख्दछ। जीवन कुनै वस्तु होइन जो तिमीले प्राप्त गर्छौ। जीवन त तिमीले अनुभव गर्ने कुरा हो। तिमी यहाँ रहे पनि नरहे पनि जीवन यसरी नै चलिरहन्छ। यो वर्षौंदेखि यसरी नै चल्दै आइरहेको छ। तिमी भाग्यमानी छौ कि तिमीलाई यसको सानो अंश हेर्ने मौका मिलेको छ। यदि तिमी केही पाउने कोसिसमा व्यस्त रह्यौ भने तिमी सानो अंशको पूर्ण अनुभव गर्नबाट वञ्चित रहनेछौ। जीवनका हरेक अनुभवहरू फरक हुन्छन् र प्रत्येक अनुभवको आफ्नै महत्त्व हुन्छ। जीवन धेरै मूल्यवान छ, यो बर्बाद गर्नको लागि होइन। यही कारण हो कि मृत्युलाई एक महान गुरुको रूपमा मानिन्छ। त्यो मृत्यु नै हो जसको कारण जीवनको महत्त्व बनेको छ। सोच, जीवन अझ कति मूल्यवान हुन जान्छ जब तिमीलाई थाहा हुन्छ कि एक हप्तामा तिम्रो मृत्यु हुनेवाला छ। यदि मृत्यु नै नभएको भए जीवनको केही मूल्य हुन्थ्यो होला? तिमी जीवनको प्रत्येक क्षण नष्ट गर्थ्यौ होला, किनभने तिमीलाई थाहा हुन्थ्यो कि यो कहिल्यै समाप्त हुने छैन। अभावको कारण नै कुनै पनि वस्तु आफै अनमोल हुन जान्छ। त्यो अभाव नै हो जसको कारण एउटा साधारण पत्थर अनमोल रत्न बन्न जान्छ।
मृत्युले नै वास्तवमा जीवनलाई अर्थ दिन्छ। मृत्यु तिम्रो साथी हो, तिम्रो मुक्तिदाता हो। भगवानको लागि मृत्युदेखि भयभीत हुन छोड। तिमीले यो जान्न जरुरी छ कि यसले तिमीलाई के सिकाउन खोजिरहेको छ। सिक्नलाई सबभन्दा राम्रो तरिका यो हो कि तिमी आफ्नो जीवनको हरेक क्षणलाई हेर र बुझ कि जीवन पूर्ण रूपमा बाँच्नु नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। यदि तिमी प्रत्येक क्षणलाई पूर्ण रूपमा बाँच्दछौ भने तिमी जीवनलाई अझै भरिपूर्ण पाउनेछौ र मृत्युको भयबाट पनि मुक्त हुनेछौ। जीवनप्रतिको आसक्ति नै मृत्युदेखि डराउनुको एकमात्र कारण हो। तिमी मृत्युदेखि डराउँछौ किनभने तिमीलाई केही यस्तो पाउनु छ जुन तिमीले अहिलेसम्म पाएका छैनौ। अधिकांश मानिसहरू सोच्छन् कि मृत्युले उनीहरूबाट केही खोसेर लैजान्छ, तर समझदार मानिसहरू यो जान्दछन् कि मृत्यु उनीहरूलाई हरपल केही न केही दिइरहन्छ। मृत्युले नै तिम्रो जीवनलाई अर्थ दिन्छ। त्यो तिमी हौ जो आफ्नो जीवनलाई खेर फालिरहेका छौ। हर क्षण तिमीले यसलाई व्यर्थ कुराहरूमा व्यतीत गरिरहेका छौ। तिमी आफ्नो गाडीमा बस्छौ, यताबाट उता जान्छौ र बाटोमा केही पनि देख्दैनौ। तिमी त्यहाँ मानसिक रूपले उपस्थित नै हुँदैनौ। सत्य यो हो कि तिमी सधैँ वर्तमानलाई छोडेर भविष्यको बारेमा सोचिरहन्छौ। यस क्षणपछि के गर्ने हो त्यही तिम्रो मस्तिष्कमा घुमिरहन्छ। तिमी आफूभन्दा एक महिना या सायद एक वर्ष नै अगाडि पुगिसकेका छौ। तिमी जीवन बाँच्दै छैनौ, तिमी आफ्नो मनको सुनेर बाँचिरहेका छौ। यसै कारण आफ्नो जीवन नष्ट गर्नमा तिमी स्वयं जिम्मेवार छौ, मृत्यु होइन। वास्तवमा मृत्यु नै एक यस्तो चिज हो जसले तिमीलाई क्षणभरमा वर्तमानमा ल्याई तिमीलाई जीवनमा फर्काउन मद्दत गर्छ। यसले तिमीलाई भन्न बाध्य गराउँछ, हे ईश्वर, म यसलाई गुमाउँदैछु, म आफ्ना बच्चाहरूलाई गुमाउँदैछु। हुन सक्छ म उनीहरूलाई अन्तिम पटक देखिरहेको छु। आजदेखि म आफ्नो बच्चा, आफ्नो जीवनसाथी र आफ्ना मित्र र प्रियजनहरूप्रति बढी ध्यान दिनेछु। म आफ्नो जीवनबाट धेरैभन्दा धेरै अनुभव बटुल्न चाहन्छु। यदि तिमी जीवनको हर अनुभवलाई पूर्ण रूपमा बाँच्छौ भने मृत्युले तिमीबाट केही खोज्दैन। वास्तवमा खोज्नका लागि केही कुरा नै रहँदैन, किनभने तिमी आफ्नो जीवनदेखि पूर्ण सन्तुष्ट हुन्छौ। यसै कारण विवेकशील मानिसहरू मर्नका लागि सदा तयार हुन्छन्। मृत्यु आए पनि उनीहरूलाई केही फरक पर्दैन, किनभने उनीहरूको अनुभव पहिले नै परिपूर्ण भइसकेको हुन्छ। मानौ तिमीलाई सङ्गीत एकदम मनपर्छ। तिमी आफूलाई सबभन्दा मनपर्ने गीत गायकले प्रत्यक्ष रूपमा गाएको सुन्न चाहन्छौ। त्यो तिम्रो जीवनको सपना थियो। एक दिन तिम्रो त्यो सपना पुरा हुन्छ। तिमी त्यहाँ हुन्छौ र त्यो गीत सुनिरहेको हुन्छौ। त्यो सङ्गीतले तिमीलाई पूर्णतया सन्तुष्ट गरिदिन्छ र त्यसको पहिलो स्वर र सङ्गीतले नै तिमीलाई तिमीले जान चाहेको गन्तव्यमा पुर्याइदिन्छ। यसले देखाउँछ कि अलौकिक शान्तिमा डुब्नका लागि केवल एक क्षण नै काफी छ। तिमीलाई मृत्युसँग थप समय लिन आवश्यक छैन। आवश्यक छ त अनुभवको गहिराई, तिमीले जति पाएको छ त्यति समयमा। जीवनलाई सही तरिकाबाट जिउनुको अर्थ यही हो कि तिमी पूर्ण रूपमा त्यस पलमा डुब र त्यस पललाई आफ्नो अस्तित्वको गहिराईसम्म पुग्न देऊ। यस्तो कुनै पनि क्षण छैन जसमा यो सम्भव हुँदैन। यदि जीवनमा कुनै भयानक घटना भए पनि त्यसलाई केवल एक अनुभवको रूपमा हेर। मृत्युले तिमीसँग एउटा बाचा गरेको छ जुनमा तिमीले गहिरो शान्ति पाउन सक्छौ। त्यो बाचा यो हो कि संसारका सबै चिज क्षणिक हुन्। तिनीहरू केवल समय र स्थानको माध्यमबाट पार हुँदै जान्छन्। यदि तिमीले धैर्य राख्यौ भने यो समय पनि पार हुन्छ। समझदार व्यक्तिहरू जान्दछन् कि अन्तमा जीवन मृत्युको हो। मृत्यु आफ्नो समयमा आएर जीवनलाई तिमीदेखि लिएर जान्छ। मृत्यु जीवनरूपी घरको मालिक हो भने तिमी एक किरायदार हौ। तिमीले मान्छेहरूले भनेको सुनेको हौला, ऊ उधारोको जीवन बाँचिरहेको छ या उसले नयाँ जीवन पाएको छ। प्रश्न यो हो कि उसले कोसँग उधारो लियो? प्रश्न छ मृत्युसँग, र मृत्यु आफ्नो सम्पत्ति फिर्ता लिन एक दिन अवश्य आउँछ, किनभने वास्तवमा जीवन उसैको हो। मृत्युसँग तिमीले राम्रो सम्बन्ध राख्नुपर्छ, न कि डरको सम्बन्ध। मृत्युप्रति आभार व्यक्त गरे कि उसले तिमीलाई अर्को नयाँ दिन, अर्को नयाँ अनुभव र एउटा यस्तो अभाव दिएको छ जसले जीवनलाई बहुमूल्य बनाइदिएको छ। यदि यसो गर्यौ भने तिमीले आफ्नो जीवनलाई बर्बाद गर्न छोड्नेछौ र जीवनलाई पूर्ण रूपमा आत्मसात गर्नेछौ। मृत्यु नै जीवनको अन्तिम सत्य हो। योगी र सन्तहरूले मृत्युलाई पूर्ण रूपमा अँगालेका हुन्छन्। सेन्ट पलले भन्थे, हे मृत्यु, तिम्रो डङ्क कहाँ छ? हे कब्र, तिम्रो विजय कहाँ छ? जति पनि महान व्यक्ति थिए उनीहरू मृत्युका बारे कुरा गर्न हिचकिचाउँदैनथे। कैयौं योगीहरू चिहान र मसान घाटमा गएर ध्यान गर्दथे।
उनीहरू त्यहाँ बसेर शरीरको नश्वरता र मृत्युको अनिवार्यतालाई स्वयंसँग साक्षात्कार गराउँथे। बौद्ध धर्ममा सांसारिक चिजहरूको अस्थायी प्रकृतिका बारे ध्यान गर्न सिकाइन्छ। सब कुरा नश्वर छ। मृत्यु तिमीलाई यही वास्तविकता भन्दछ। त्यसैले सामान्य मानसिक समस्याहरूमा हराउनुभन्दा जीवनको नश्वरताका बारे किन नसोच्ने? किन केही अर्थपूर्ण विषयमा विचार नगर्ने? मृत्युसँग डराउन आवश्यक छैन, बरु यसको सहायताले आफूलाई मुक्त गर। यसबाट जीवनलाई पूर्ण रूपमा बाँच्ने प्रेरणा लिऊ। तर यो सधैँ याद राख कि यो जीवन तिम्रो होइन। तिमीले आफूमा घटित भइरहेको जीवनको अनुभव गर्नुपर्छ, न कि आफूले चाहेको जीवनको। जीवनको एक पल पनि नानाथरी कुराहरूलाई साकार गर्नमा खेर नफाल, बरु आफूलाई दिइएको हरेक पलप्रति कृतज्ञ र समर्पित भएर बाँच। के तिमीलाई थाहा छैन कि हरेक मिनेट तिमी मृत्युको अझै नजिक गइरहेका छौ? यही विचारका साथ आफ्नो जीवन बाँच्न सिक। यसरी बाँच कि तिमी मृत्युको किनारमा उभिएका छौ, किनभने तिमी साँच्ची नै त्यहीँ छौ।